Hello everyone, welcome back my YouTube channel. म फेरि पनि आज सानो मिनी ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। यो म र मेरो छोरो सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला।
सानो
अनि म सन्चै छु, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज मेरो छोरा बाबुको भदौ 30 को हो नि त साथीहरू, अनि त्यही भएर बाबुलाई 9 मन्थ कम्प्लिट भइसक्यो। अब भ्याक्सिन लाउने दिन आयो 9 मन्थको, त्यही भएर आज हामी आमा छोरा भ्याक्सिन लाउन जान आँटेको साथीहरू। अनि मेरो मम्मी पनि हुनुहुन्छ, हामी दुईजना रेडी भएर यसरी बाहिर निस्किँदैछौँ साथीहरू।
ओइडु
म चाहिँ यहाँ भ्याक्सिन लाउन चाहिँ माइत आएको छु कि साथीहरू। यो मेरो माइतको घर, यतातिर चाहिँ पहिले किचन थियो साथीहरू, अहिले त छैन। यता हाम्रो छिमेकी, यो हाम्रो बाटो। मेरो माइती घर चाहिँ गोलडुब्बा गौरादह नगरपालिका 7 हो है साथीहरू।
को हो? कहाँ गएको?
यो चाहिँ हाम्रो भर्खरै पिच गरेको बाटो, भर्खर भन्नाले पनि 1 वर्ष 1.5 वर्ष जति भइसक्यो।
15।
मेरो मम्मी अनि छोरो जाँदै हुनुहुन्छ।
को हो?
छोरो के छ छोरो, सानो छोरो, लु उता फर्किन्छ साथीहरू।
को हो? यता हेर्नु। सानो।
के छ छोरो, सुई लाउनलाई रेडी, भ्याक्सिन लाउनलाई?
ओइ रुने रुने कि नरुने?
हामी जाँदैछौँ साथीहरू, आमा छोरा अनि आमा 3 जेनेरेसन।
रुने कि नरुने?
यो चाहिँ हाम्रो यतातिर पसलहरू छ साथीहरू। हाम्रो यो मेन चोकदेखि अलिकति भित्र जानुपर्छ कि साथीहरू, त्यही भएर अनि हामी जाँदैछौँ। अहिले गाउँमा पानी परेर होला साथीहरू, पुरै जताततै घाँसै घाँस छ, हेर्नु न, पुरै हरियै हरियो छ, यता पनि हरियो उता पनि हरियो, चारैतिर हरियै हरियो छ साथीहरू। हेर्नु त कस्तो मजाको ग्रिन ग्रिन छ चारैतिर,
बस आउँदैछ। त्यो के गर्नलाई यो घर बनाउनलाई?
सबैतिर ग्रिन ग्रिन साथीहरू।
बस आउँदैछ।
अनि साथीहरू भदौको मामुहरू तपाईँले लाउनु भयो त आफ्नो बेबीहरूलाई 9 मन्थ कम्प्लिटको भ्याक्सिन? म चाहिँ आज लाउन जाँदैछु कि साथीहरू। हेर्नु साथीहरू, यो भनेको हाम्रो वडा कार्यालय, हाम्रो वडा कार्यालय नजिकै छ, छेउमै छ साथीहरू घर चाहिँ। अनि यो चाहिँ हाम्रो गोलडुब्बा चोक, पानी परेर हेर्नु न पानी जमेको छ यतातिर। हाम्रो चाहिँ यहीँदेखि सुरु हुन्छ।
रुन्छ अब यो, अब रुन्छ यो।
यतातिर चाहिँ यो चाहिँ बाटोको यता पूर्व भयो साथीहरू, अलिकति मेन रोडको।
खोप दिवा खोप
यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, काकी बोलाउँदै हुनुहुन्छ, कहाँ गएको के गरेको भनेर बोलाउँदै हुनुहुन्छ।
पर्सु
यहाँ त्यही भएर मम्मी यहाँ गफ गर्न लाग्नुभयो।
ऐ आगे आप इधर पर बैठाइदिस कि कोसी हाँ इला
वाकर
कहिले आएको भनेर सोध्दै हुनुहुन्छ।
सफालार पर नहीं किलार पर बठेरे
हामी चाहिँ 2 दिन भयो साथीहरू।
ए सोफा
बाबुलाई पहिले जन्मेदेखि नै यहीँ सुई लगाएको कि साथीहरू माइतमा,
गद्दालार पर ए चादर लगाइदिसी आठा माथा
खालि कन लादिबा मात्रै होला।
अनि यहीँ बस्यौँ हामी
चाइल्ड क्या।
कला
6-7 महिना। अनि त्यही भएर अनि अहिले पनि यहीँ लाऊँ भनेर आएको।
सुई दिबा के के
फेरि एक्लै भ्याक्सिन लाउन गाह्रो हुन्छ नि त साथीहरू, रुन्छ बच्चाहरू।
हेल्पो
अनि त्यही भएर पनि उतै लाउने भनेको विराटनगरमै, अनि गाह्रो हुन्छ, फेरि अफिस गइहाल्नुहुन्छ उहाँ, त्यही भएर अनि यतै माइतै आयौँ, 2-4 दिन बसेर अनि भ्याक्सिन पनि लाउने।
ताल्ला बानै।
हामी हिँड्दै जान भनेको साथीहरू, सिटीमा चढ्यौँ है।
कहाँ छ र?
हेर्नु हामी सिटीमा नजिकै छ, हुन त धेरै टाढो छैन, हिँडेर 10 मिनट हिँड्न अल्छी लाग्यो साथीहरू।
कहाँ छुवाएर गयो?
सिटी पनि आइहाल्यो, अरू पनि मान्छेहरू जाँदै हुनुहुन्छ। सिटीमा जाऊँ जाऊँ भन्न थाल्नुभयो सिटीमा लाग्यो।
कति महिना?
हामी पनि सिटीमा लाग्यौँ सरर हेर्नु न। यता पनि सबैतिर घाँसै घाँस छ, ग्रिन ग्रिन छ, हरियो हरियो। चाहिँ पिचहरू साथीहरू। आज फेरि मौसम यति राम्रो छ नि साथीहरू, घाम पनि लागेको छैन, गर्मी पनि छैन, शीतल शीतल अनि हावा चलिरहेको छ, एकदम राम्रो छ। यो भाइलाई पनि भ्याक्सिन लाउनै लिएर गएको साथीहरू।
मेरो कपाल नतान। के हो? ए पिच गरेको रहेछ।
यो चाहिँ यता मेन रोड गोलडुब्बा चोकदेखि तपाईँको पश्चिम जानुपर्छ।
कहिले पिच गरेको? पिच छ बाटो।
यो चाहिँ पश्चिम गएर यता स्वास्थ्य कार्यालय छ नि त, स्वास्थ्य चौकी छ नि त सबैजना आउनुभएको थियो। यहाँ त कति भिड हुन्छ, हामी त ढिलै ढिलै गयौँ साथीहरू, 12 बजे, 9 बजीदेखि नै स्टार्ट हुन्छ अरे। हामी चाहिँ अलिक ढिलै गएको, खाना पकाउँदा गर्दा थाहा। ल है साथीहरू, हामी आइपुग्यौँ, अब लाग्दैछौँ हामी। लु यता पनि पुरै ग्राउन्डभरि हरियाली हरियाली छ हेर्नु। ल यो बाटोमा मात्रै छैन, अरू त सबैतिर पुरै हरियाली हरियाली। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी। यहाँ अब कतिखेर पालो आउने हो साथीहरू, सबैजना बसिराख्नु भएको छ। भित्र डक्टर हुनुहुन्छ, एकछिन बस्नु भन्नुभयो, एकछिन बस्यौँ साथीहरू। हामी चाहिँ यहाँ अर्कै के गर्दै हुनुहुन्छ। यतातिर चाहिँ छैन कि, उतातिर डक्टरहरू खोप लाउनुहुन्छ नि त, अनि उतैतिर बस्नुभएको छ। उता चाहिँ कुरा गर्दैछ। मेरो छोरीलाई हेर्नु साथीहरू, डराइसक्यो, उसले थाहा पाइसक्यो अब फेरि यहाँ सुई लाउन ल्यायो भनेर थाहा पाइसक्यो कि अब यहाँ रुन थालिसक्यो साथीहरू। ल यसरी रोएर हुन्छ त, यति धेरै सबैको बच्चाहरूलाई खोप लाउन ल्याएको छ। अब कति रुने हो, रुका रोइ चाहिँ दुखी दुखी साथीहरू।
नरुनु न, भयो हो, हानेकै छैन, रुँदैछ।
कसैको भर्खर जन्मेको बच्चा छ, कसैको अलि ठुलो।
हानेकै छैन, रुँदैछ, हेर न। कुष्ठरोगका लक्षणहरू।
हामी आउँदाखेरि यत्रो थियो बाबु हाम्रो, अहिले चाहिँ कत्रो ठुलो भयो। यहाँ चाहिँ मेरो छोरा रुँदैछ कि, अनि म खोप लाउन आएको साथीहरू। कुष्ठरोगका लक्षणहरू, लक्षण यता भित्रभित्र लाउनुपर्छ साथीहरू। यहाँ सबैजना बसिराख्नु भएको छ। प्रेग्नेन्सी वुमेनहरूलाई पनि सुई हान्नुहुन्छ, उहाँहरू पनि बस्नुभएको छ। अनि यता हामी पनि बच्चाहरूको पनि हाम्रो पालो चाहिँ आएकै छैन। मम्मीले आउनु आउनु, मेरो ठाउँ छ नि त बाबु, मम्मीले आउनु आउनु भनेछ, गयो मम्मीको ठाउँमा। गेट यस्तो छ पछाडि, अझै हाम्रो त पछाडि छ पालो। उहाँहरूलाई लाएर अलिक 3-4 जना पछाडि अनि मात्रै हाम्रो पालो आउँछ साथीहरू। हाम्रो पालो आयो एकछिन, मैले चाहिँ त्यो स्किप गरेँ कि साथीहरू।
म त सक्दिनँ, मलाई डर लाग्छ।
साथीहरू हाल्दैछु नि त, अब बाबुको पालो धेरै भिडियो लामो हुन्छ भनेर ऊ रुन सुरु गरिहाल्यो साथीहरू। हेर्नु मेरो छोरो अघि थाहा पाइसक्यो अब मलाई लाउँछ भनेर रुन स्टार्ट भइसक्यो मेरो छोरो।
सानो यहाँ हेर्नु न रे, डल डल डिओएल डल।
अहिले यो 9 महिनामा 3टा लाउँदो रहेछ नि त साथीहरू, दुईवटा चाहिँ हातमा अनि एउटा चाहिँ तिघ्रामा।
यो खुट्टा समाउनु नि तपाईँले चाहिँ। यो छालामा हाल्नुपर्छ क्या, यो हात समाइराख्नु, यस्तो गर्नु, यस्तरी समाउनु,
अनि फर्स्टमा चाहिँ हातमा लाउनु भन्नुभयो। हेर्नु न आमा, कति रोको
नछोड्नु मम्मी, एकदम साह्रो।
रुन्छ नि यसरी रुँदा के हुन्छ त? यो छालामा हाल्नु यहाँ मिलाउन कस्तो गाह्रो हुन्छ।
रोका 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 छ पुरै रोका। मलाई समाउन भन्नुभएको थियो, मैले त समाइनँ, म त डर लाग्छ साथीहरू। अनि मम्मीले समाउँदै हुनुहुन्छ। यो चाहिँ तपाईँको छालामा हाल्छ क्या, एउटा चाहिँ छालामा हाल्छ, अनि मिलाएर हाल्नुपर्छ नि त। हेर्नु त कति रुन्छ, कसैको बच्चा त रुँदैन साथीहरू, मेरो त आम्मामामामा पुरै थर्काइदिन्छ पुरै
झस्यो क्या मेरो।
हालै थर्काइ। अब अर्को हातमा, एउटा हातमा लगाइसक्यो, अब अर्को हातमा लाउने साथीहरू।
यसरी समाउनु
ल बिचरा कति दुख्थ्यो होला।
है मजाले
कसैको त साथीहरू दुख्दैन भन्नुहुन्छ, रुँदैन भन्नुहुन्छ, ज्वरो पनि आउँदैन भन्नुहुन्छ। र अब हेरौँ, मेरो बाबु त रोयो है साथीहरू, कति धेरै रोका रोका गरेर
न रे बाबा न, ल भयो भयो।
बच्चा रोएको देखेर आफैलाई आँसु आउँछ के गर्नु। अरू छ अब खुट्टामा साथीहरू, रुँदा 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 रुँदा
सानो के भयो बेटा, यता हेर्नु त।
यहाँ राख्नु नानीको चाक, नानीको चाक यहाँ राख्नु।
रुँदा पुरै हेर्नु न कसरी
यहाँ
आउनु पनि तपाईँ यता।
रोएको।
हात पनि समाउनु पर्यो, हात पनि
यो
हात
नरोस् न, यस्तो रोएर के यस्तरी समाउनु न फेरि।
भ्याक्सिनेसन डे आउँदाखेरि त पुरै डर लाग्छ है साथीहरू,
यहाँ भेडा चाहिँ हेर्न दिन्न मलाई, जता बाँच्यो त्यता हुँदैन। यसरी समाउनु, यहाँ मजाले यसरी यसरी मजाले समाउनु,
कति गाह्रो हुन्छ फेरि। अरू अरूको लाउँदा त साह्रो गाह्रो हुन्छ, रातभरि ज्वरो आउने नसकेर गाह्रै गाह्रै
तपाईँलाई
यो खुट्टा यसरी चेप्नु,
जोन्डिस हुँदा त धेरै गाह्रो साथीहरू। अब हेरौँ, यो चाहिँ त्यस्तो साह्रो त हुँदैन भन्नुभएको छ उहाँ नेपाल नर्सहरूले।
मजाले। ल
अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ खुट्टामा मिलाएर हाल्नुपर्छ अरे नि त, यो चाहिँ मासुमा हाल्छ क्या साथीहरू।
दुईवटा चाहिँ हातमा, यो चाहिँ खुट्टामा, तिघ्रामा। अनि हामीले हान्यौँ साथीहरू, हेर्नु न कति रोएको, आमामामामा।
ल।
भयो, हाम्रो पालो सक्यो। अब अर्कैको बाहिर जाऊँ, बाहिर लु हेर्नु त रोएको।
के भयो सानो?
साथीहरू। ल हामीले त यस्तै गरेर लायौँ साथीहरू। मेरो छोरो आमा छोरो
ल।
के डरले डरले त नाकबाट पानी आइसक्यो साथीहरू।
भयो ल।
आमामामा, यो सानोलाई के भयो, के भयो?
पुसिदिन्न हौ त्यो उयो रे।
लु भयो नि त, लु भयो, जाउँ घर जाउँ घर।
खोइ जितेको गयो? ए झरे।
आमामामा।
झरेर त लिले।
ल है भदौको मामुहरू, मैले त 9 मन्थ कम्प्लिटको भ्याक्सिन लाएँ, अनि हजुरहरूले लाउनुभयो कि नाइ?
न हिला नि, जतै हिला त म अत्तै बिसाँदै।
अनि साथीहरू, यो यसमा ज्वरो आउँदैन भन्नुभएको छ, के हो ज्वरो आउँछ कि आउँदैन, कतिको गाह्रो हुन्छ राति साथीहरू भनिदिनुहोस् त, तपाईँहरूले लाउनु भएको छ भने।
यो भाइ हो कि बहिनी? बहिनी कति राम्रो बहिनी हेर।
अनि सबैजना अब यहाँ जाने, अब हामी पनि जाने भनेर यसो रोइरहेछ कि, अनि मम्मी चाहिँ फकाउँदै हुनुहुन्छ साथीहरू। ल है यस्तै छ साथीहरू, आज भ्याक्सिन लगाइयो।
सानो के भएको?
ल साथीहरू यस्तै हो, भ्याक्सिनेसन डेट कम्प्लिट भयो। अब 1 वर्षमा आउनु भन्नुभएको छ। मैले मेरो बाबुलाई लाएँ, अनि हजुरहरूले लाउनु भयो कि नाइ?
लागेको छ।
हामी अब हिँड्न लागेको साथीहरू।
सुतेको छ त्यही पनि।
कस्तो लाग्यो मेरो भ्लग, मिनी भ्लग? निदायो साथीहरू, उता उता उता। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, अनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला सबैजनालाई। हामी त सिटी पाएनौँ कि साथीहरू, त्यही भएर हिँड्दै जान लागेको।
चारैतिर हरियाली छ। सिटी त छ तर सिटीवालाहरू कहाँ गयो?
अनि अब यहीँ छ नि त, 10 मिनटमा पुगिहालिन्छ। मौसम पनि शीतल छ, अनि त्यही भएर हेर्दै हेर्दै जाऊँ भनेको साथीहरू, हेर्दै हेर्दै जाऊँ भनेको।
मस्त हावा चलेको एकदम। त्यो नयाँ बाटो ग्राभल गरेको होला होइन?
मम्मीले चाहिँ छाता पनि ल्याउनु भएको छ, सुत्यो मेरो बाबु अब। ल साथीहरू यस्तै छ, हामी चाहिँ लाग्यौँ आफ्नो घरतिर।
त किन छाता ओढ्यो? सानो।
हजुरहरू कसलाई कस्तो लाग्यो आजको मेरो मिनी भ्लग कमेन्ट गर्नुहोला साथीहरू।
कानले मुरले त्यस्तै काँदा सुवा कान्ने।
हामी चाहिँ जहाँ गएको, बाई बाई साथीहरू, बाई बाई सबैलाई। स्वस्थ र व्यस्त हुनुहोला।